अहिले युट्युबमा भुइँचालो आएको छ, पत्याउनुहुन्छ? भुइँचालो आएको छ। तपाईहरु इन्डियन युट्युबरहरूको भिडियो हेर्नुहुन्छ भने थाहा भइसकेको होला। भर्खरै युट्युबले ल्याएको नयाँ पोलिसीले गर्दा धेरै युट्युबरहरूको भिडियो डिलिट भएका छन्। कसै कसैको त च्यानल पनि डिलिट भइसकेको छ। इन्डियन युट्युबरहरूको भिडियो त हेर्नु भएकै होला। उनीहरूले अहिले सबैसँग हेल्प मागिरहेका छन्। उनीहरूको च्यानलमा युट्युब आफैले स्ट्राइक दिएको छ। इन्डियन युट्युबरहरूले आफ्नो च्यानलमा भएको भिडियोहरू धेरै मात्रामा डिलिट गरिरहेका छन्। यसको कारण हो युट्युबले ल्याएको नयाँ पोलिसी, जसले गर्दा धेरै युट्युबर साथीहरूले आफ्नो च्यानलबाट भिडियोलाई डिलिट गर्नु परेको छ। कुनै पनि युट्युबरले अनलाइन अर्निङ बारेमा भिडियो बनाउनु भएको छ भने ती भिडियोहरूमा युट्युब आफैले स्ट्राइक दिएको छ। विशेष गरी धेरै युट्युबरहरूले अनलाइन अर्निङको बारेमा धेरै भिडियोहरू बनाउनु भयो र यो युट्युबमा देख्न सकिन्छ, सबैजनाले बनाउनु भएको छ। अर्निङको बारेमा धेरै भिडियोहरू छन्। अझै भनौँ इन्डियन युट्युबरहरूले त यसको बारेमा भिडियो यति बनाए यति बनाए, जसको कारण अहिले उनीहरूले आफ्नो च्यानलबाट धेरै भिडियोहरू डिलिट गर्नु परेको छ। पनि युट्युबर साथीहरूले अनलाइन अर्निङको बारेमा जति पनि भिडियो बनाएका छन्, सबै भिडियोहरूमा युट्युबले स्ट्राइक दिएको छ। यी भिडियोहरू धमाधम डिलिट हुँदैछन्। तपाईहरुले पनि यसरी अनलाइन अर्निङको बारेमा भिडियो बनाउनु भएको छ भने होसियार रहनु। युट्युब आफैले स्ट्राइक दिएको छ। यसलाई युट्युबले लिगल मानेको छैन। धेरै नेपाली युट्युबर साथीहरूले पनि अर्निङको बारेमा धेरै भिडियोहरू बनाउनु भएको छ। त्यसले गर्दा भोलिका दिनहरूमा उनीहरूको च्यानलमा पनि यस्तो समस्या नआउला भन्न सकिँदैन, किनकि अहिले इन्डियाबाट स्टार्ट भएको छ। हामीले इन्डियन युट्युबरहरूको भिडियो देख्न सक्छौँ, धेरैको च्यानलहरू डिलिट भएको छ। इन्डियन युट्युबरहरूले आफ्नो च्यानलमा रहेको भिडियोहरू धेरै मात्रामा डिलिट गरिरहेका छन्। यदि तपाईँले कुनै पनि एपको बारेमा, कुनै पनि एपलाई युज गर्नको लागि केही शुल्क तिर्नुपर्छ भने त्यो एपलाई चाहिँ यसरी यो तरिकाले फ्रीमा युज गर्न सकिन्छ भनेर यसरी बताउनु भएको छ भने पनि तपाईँको च्यानलमा भोलि समस्या पर्न सक्छ। यदि कुनै पनि अनलाइन अर्निङको बारेमा भिडियो बनाउनु भएको छ भने पनि समस्या पर्न सक्छ। होसियार रहनुहोला। कुनै पनि एपको बारेमा जुन पैसा तिरेर युज गर्न सकिन्छ भने यसलाई फ्रीमा कसरी युज गर्ने भनेर यसरी भिडियो बनाउनु भएको छ भने पनि तपाईँको च्यानल खतरामा छ। कुनै पनि एपहरूको बारेमा बताउन पाइयो, भिडियो बनाउन पाइयो, यसरी फ्रीमा युज गर्नुहोस्, यसलाई यसरी डाउनलोड गरेर फ्रीमा युज गर्नुहोस् भनेर बताउन मिल्दैन। हामीले भिडियो एडिटिङको लागि युज गर्ने एप काइनमास्टर, यसलाई मोबाइलको प्ले स्टोरबाट डाउनलोड गरेर युज गरौँ भने यसमा वाटरमार्क आउने गर्छ। काइनमास्टरको वाटरमार्क हटाउनको लागि केही शुल्क तिर्नुपर्छ। यदि तपाईहरुले यस्तै एपहरूको बारेमा यसरी फ्रीमा युज गर्नुहोस्, यसरी डाउनलोड गरेर फ्रीमा युज गर्दा यसको वाटरमार्क आउँदैन भन्ने कुनै भिडियोहरू बनाउनु भएको छ भने भोलि युट्युबले तपाईको त्यो भिडियोमा चाहिँ स्ट्राइक दिन सक्छ। होसियार रहनुहोला। एपको बारेमा भिडियो बनाउन सक्नुहुन्छ, तर कुनै पनि एपहरूले यसरी फ्रीमा युज गर्नुहोस् भनेर भिडियो बनाउन सक्नु हुँदैन। अहिले आएको युट्युबको यो नयाँ पोलिसीले गर्दा धेरै युट्युबरहरूको निद्रा हराएको छ। युट्युबरहरूले यस विषयमा भिडियो पनि बनाइसके र अहिले विशेष गरी इन्डियन युट्युबरहरूको हेर्ने हो भने तपाईहरुले देख्नु भएकै होला, कति भिडियोहरू डिलिट भए, कति च्यानलहरू खतरामा छ। यी युट्युबरहरूले त आफ्नो च्यानलमा रहेको 500 600 भन्दा बढी भिडियोहरू डिलिट गरिसके र पनि उनीहरूको च्यानल अझै खतरामा छ। कति इन्डियन युट्युबरहरूले त अझ नयाँ च्यानल नै बनाइसकेका छन्। अहिले जुन चलिरहेको च्यानल छ त्यो कुनै पनि बेला डिलिट हुन सक्छ। यदि तपाईले पनि आफ्नो च्यानलमा कुनै पनि अनलाइन अर्निङ सम्बन्धी भिडियो बनाउनु भएको छ भने अहिले सोच्नुपर्ने बेला आएको छ। भोलि तपाई हाम्रो च्यानलमा पनि यो समस्या नआउला भन्न सकिँदैन। यदि यस्तो भिडियो बनाउनु भएको छ भने होसियार रहनुहोला। अझै पनि भोलिका दिनहरूमा यसको बारेमा के के हुन्छ भन्ने कुरा त भोलिका दिनहरूमा अपडेट आयो भने हामीले थाहा पाइहाल्नेछौँ। अहिलेको समयमा चाहिँ यो समस्या एकदमै बढेर आएको छ। धेरै साथीहरूको, धेरै युट्युबरहरूको भिडियो डिलिट भएका छन्, च्यानलहरू खतरामा छन्। त्यसैले गर्दा तपाई पनि अनलाइन अर्निङको बारेमा कुनै पनि भिडियो बनाउने सोचमा हुनुहुन्छ अथवा बनाउनु भएको छ भने होसियार रहनुहोला। युट्युबको यो नयाँ पोलिसीले गर्दा यस्ता भिडियोहरूमा युट्युब आफैले स्ट्राइक दिएको छ र यसरी तपाईले भिडियो बनाउन पाउनुहुन्न। तपाईहरु नै अनलाइन अर्निङको बारेमा भिडियो बनाउनु भएको छ भने होसियार रहनुहोला। यो थियो युट्युबको न्यू पोलिसी, जसले गर्दा धेरै साथीहरूको भिडियोहरू डिलिट भएका छन्, च्यानलहरू खतरामा छन्। अब भने तपाई हामीले पनि सोच्नुपर्ने बेला आएको छ। युट्युबमा यस्ता नयाँ नयाँ धेरै अपडेटहरू आइराख्ने हुन्छन्, त्यसले गर्दा सोच्नुपर्ने बेला आइसकेको छ। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। केही नबुझेका कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने सबैलाई सेयर गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।